प्रधानमन्त्री ओली अस्वस्थ भएपछि अत्यावश्यक बाहेकका सबै कार्यक्रम रद्द, एमाले बोलायो सचिवालय बैठक। रवि लामिछानेलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। लामिछानेको समर्थनमा नाराबाजीमा उत्रिएका 7 जना पक्राउ। ज्यान मार्ने उद्योगमा दीपक मनाङेलाई 5 वर्ष जेल सजाय। राजस्व सङ्कलनमा थप मेहनत गर्न अर्थमन्त्रीको निर्देशन। कार्तिक 23 गतेदेखि झण्डै 5 महिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने। राष्ट्रिय परिचय पत्रको विवरणलाई केवाइसीमा प्रयोग गर्ने बाटो खुल्यो। आफ्नै आमाको हत्या गरी सुनको रिङ र नगद लिएर फरार युवक पक्राउ। पूर्णबहादुरको सारङ्गीले पायो सुपरहिटको मान्यता। अमेरिकी निर्वाचनमा मिथ्या र भ्रामक सूचनाको केन्द्र एलन मस्क। कुशल मल्लको कीर्तिमान तोडेका नाब्याका लोफ्टी एन्टनले चितवनबाट एनपिएल खेल्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि अत्यावश्यक बाहेकका कुनै पनि भेटघाट र कार्यक्रमहरू रद्द गरिएका छन्। सामान्य ज्वरोका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यावश्यक बाहेक अन्य कुनै भेटघाट र कार्यक्रम नराखेको ओली सचिवालयले जानकारी दिएको छ। हाल उनी प्रधानमन्त्री निवास बालुवाटारमा आराम गरिरहेको सचिवालयले जनाएको छ। सहकारीको रकम अपहरणको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि तेस्रो पटक म्याद थप भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविमाथि थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयले 25 दिन म्याद थप गर्न अनुमति मागेको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका पहिलो पटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो। पुनः दोस्रो पटक 7 दिनको म्याद थप गरेको थियो। म्याद कार्तिक 14 गते सकिए पनि तिहार बिदा भएकाले म्याद थपका लागि अदालत उपस्थित गराइएको हो। रवि विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दामा अनुसन्धान गरिरहेको छ। रवि लामिछाने पक्राउको विरोधमा उत्रिएका 7 जना प्रदर्शनकारी पक्राउ परेका छन्। निषेधित क्षेत्र तोड्ने आरोपमा उनीहरू पक्राउ परेका हुन्। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई तेस्रो पटक म्याद थपका लागि अदालत लगिँदै गर्दा सोही क्रममा उनका समर्थकसहित कार्यकर्ताले अदालत बाहिर नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। निषेधित क्षेत्रभन्दा अगाडि प्रहरी घेरा तोड्न खोजेपछि झडप समेत भएको हो। प्रहरीले लाठीचार्ज, अश्रुग्यास समेत प्रहार गरेर निषेधित क्षेत्र तोड्न दिएको थिएन। रतनचोकमा रासोपाका नेता कार्यकर्ताले प्रदर्शन गरेका थिए। रवि लामिछानेसहित 4 जनाको म्याद थपबारे बहस भएको थियो। गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङलाई सर्वोच्च अदालतले 5 वर्षको जेल सजाय सुनाएको छ। गुण्डा नायक चक्रे मिलनको ज्यान मार्ने उद्योग गरेको अभियोगमा दोषी ठहर गर्दै उनलाई सो सजाय सुनाइएको हो। मनाङलाई यसअघि उच्च अदालतले दोषी ठहर गरिसकेको छ। उक्त फैसला विरुद्ध मनाङले सर्वोच्चमा पुनरावेदन गरेका थिए, तर न्यायाधीश द्वय नकुल सुवेदी र ट्रेक प्रसाद ढुङ्गानाको इजलासले जिल्लाको फैसला सदर गरेको छ। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। स्थानीय तह उपनिर्वाचनको तयारी र उम्मेद्वारलाई अन्तिम रूप दिन एमाले कार्तिक 24 गते सचिवालय बैठक बोलाएको हो। एमाले केन्द्रीय कार्यालय च्यासलमा बस्ने बैठकमा स्थानीय उपनिर्वाचनको तयारीबारे छलफल हुनेछ। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। स्थानीय तहका रिक्त विभिन्न 44 पदमा उपनिर्वाचन हुन लागेको छ। एमाले कार्तिक 22 गते भित्र उम्मेद्वार सिफारिस प्रक्रिया टुङ्ग्याउन मातहतका कमिटीलाई निर्देशन दिइसकेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व सङ्कलनमा थप मेहनत गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। अर्थ मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूको बैठकमा अर्थमन्त्री पौडेलले औसतभन्दा माथि उठेर काम गर्न र मातहतका कर्मचारीलाई काममा लगाउन निर्देशन दिएका हुन्। सामान्य अवस्थाको कामले नतिजा पनि सामान्य आउने उल्लेख गर्दै अर्थमन्त्री पौडेलले गत सालको यही अवधिको तुलनामा 13% राजस्व वृद्धिमा चित्त बुझाएर बस्ने अवस्था नरहेको बताए। संविधान र राष्ट्रको हितलाई ध्यान दिई कानुन अनुसार करदातासँग राजस्व सङ्कलन गर्नुपर्ने धारणा व्यक्त गर्दै अर्थमन्त्री पौडेलले समस्यालाई तत्काल सम्बोधन गर्न पनि निर्देशन दिएका थिए। धावन मार्ग विस्तार सम्बन्धी निर्माणका लागि आगामी कार्तिकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने भएको छ। कार्तिक 23 गतेदेखि 18 गतेसम्म 5 महिना राति 10 बजेपछि बिहान 8 बजेसम्म उडान बन्द हुने भएको हो। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। गर्मीयाममा काम गर्न नसकिने त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिएका छन्। काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 3 भन्ज्याङ गाउँमा सिलौटाको लोहोरोले प्रहार गरी छोराले आमाको हत्या गरेका छन्। कार्तिक 16 गते अपराह्न करिब 4 बजे भन्ज्याङ गाउँकी 69 वर्षीय माइली लामामाथि उनकै कान्छो छोरा 28 वर्षीय फुर्साङ लामाले लोहोरो प्रहार गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एवं प्रहरी उपरीक्षक वसुन्धरा खड्काले जानकारी दिएकी छन्। हत्या आरोपित लामालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक समेत गरेको छ।
उनका अनुसार फुर्साङले भान्साकोठामा सुतिरहेकी आमाले कानमा लगाएको सुनको रिङ र नगदको लोभले मसला पिस्ने सिलौटाले ढुङ्गाको लोहोराले टाउकोमा प्रहार गर्नुका साथै ढोकाको अग्लोले समेत हिर्काएर हत्या गरेको पाइएको थियो। फुर्साङले आमाको हत्या गरी उनको कानमा लगाएको सुनको रिङ र साथमा रहेको नगद समेत लिई घटनास्थलबाट फरार भएका थिए। फुर्साङलाई कार्तिक 18 गते पक्राउ गरिएको प्रहरी उपरीक्षक खड्काले जानकारी दिएकी छन्। राष्ट्रिय परिचय पत्रको विवरणलाई केवाईसी प्रयोग गर्ने बाटो खुल्ला भएको छ। सरकारले जारी गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नियमावलीमा नेपाल सरकारले विद्युतीय अभिलेख राखेको व्यक्तिगत विवरणलाई मान्यता दिने व्यवस्था गरिएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कार्तिक 15 गते नेपाल राजपत्रमा प्रकाशन गरेको संशोधन व्यवस्थासहितको नियमावलीमा राष्ट्रिय परिचय पत्रमा सङ्कलित विवरणलाई बैंकको केवाईसीमा प्राप्त गर्ने बाटो खुल्ला गरिदिएको हो। चलचित्र पूर्णबहादुरको सारङ्गीलाई क्युएफएक्सले सुपरहिट घोषणा गरेको छ। क्युएफएक्सले पूर्णबहादुरको सारङ्गीलाई सुपरहिट घोषणा गरेको हो। पछिल्लो समय क्युएफएक्सले सुपरहिट र ब्लकबस्टर घोषणा गर्दै आएको छ। बक्स अफिस कलेक्सनका आधारमा क्युएफएक्सले सुपरहिट र ब्लकबस्टर घोषणा गर्दै आएको छ। क्युएफएक्सका सञ्चालक मध्येका एक भास्कर ढुङ्गानाका अनुसार एक हप्तामा 1.5 करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने चलचित्रलाई सुपरहिटको मान्यता दिने गरेको बताइन्छ। एक हप्तामा 1.5 करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने चलचित्रलाई सुपरहिट र 3 दिनमा 1.5 करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने चलचित्रलाई ब्लकबस्टर घोषणा गर्छौँ, भास्कर भन्छन्। तर 1.5 करोडभन्दा माथि पनि यी सिनेमाले कलेक्सन गरेका हुन सक्छन्। रकम भने हामी खुलाउँदैनौँ। सरोज पौडेलले निर्देशन गरेको चलचित्रमा विजय बराल मुख्य भूमिकामा छन्। पूर्णबहादुरको सारङ्गीमा विजय बरालसँगै प्रकाश सपुत, मुकुन्द भूषाल, अञ्जना बराल लगायत कलाकारको मुख्य भूमिका रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सामाजिक सञ्जाल एक्सका मालिक एलन मस्कले अमेरिकी राष्ट्रपति पदको निर्वाचनबारे पोस्ट गरेका मिथ्या र भ्रामक सूचनाले 2 बिलियन भ्युज पाएका छन्। गैर नाफामूलक संस्था सेन्टर फर काउन्टरिङ डिजिटल हेटले गरेको अध्ययनअनुसार मस्कका यस्ता पोस्टमा 2 बिलियन भ्युज छन्। विज्ञका अनुसार चुनावी नतिजामा महत्त्वपूर्ण प्रभाव पार्न सक्ने राज्यमा मस्कको कम्पनी एक्सले मिथ्या सूचना फैलाउन मुख्य भूमिका निर्वाह गरेको छ। एक्सका प्रवक्ताले भने यसको कम्युनिटी नोट प्रयोगकर्तालाई सही र भ्रामक सूचना छुट्याउने काममा प्रभावकारी भएको बताए। मस्कले ट्विटर खरिद गरेर एक्स बनाएपछि कन्टेन्ट मोडरेसन फिचर हटाए। उनी हाल डोनाल्ड ट्रम्पको समर्थनमा रहेका छन्। एक्समा 203 मिलियन फलोवर्स रहेका मस्कले पोस्ट गर्ने मिथ्या र भ्रामक सूचनाको नेटवर्क इफेक्ट हुन्छ। उनले गरेका मिथ्या र भ्रामक पोस्ट अन्य सामाजिक सञ्जाल रेडिट, टेलिग्राममा जाने गरेकोले कार्नेगी मेलन विश्वविद्यालय कम्प्युटर विज्ञानका प्राध्यापक एर्लिकारले बताएका छन्। अब खेल समाचार। नामिबियाका ब्याटिङ अलराउन्डर जान निको लोफ्टी इटनले चितवन राइनोजबाट पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL cricket खेल्ने भएका छन्। 23 वर्षीय ब्याटिङ अलराउन्डर इटनलाई चौथो विदेशी खेलाडीका रूपमा टोलीमा अनुबन्ध गरेको चितवन राइनोजले जनाएको छ। इटनले यही वर्षको फेब्रुअरीमा किर्तिपुरमा भएको नेपालसँग T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 33 बलमा शतक बनाउँदै कुशल मल्लको कीर्तिमान तोडेका थिए। कुशलले गएको वर्षको सेप्टेम्बरमा मङ्गोलियासँग T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम 34 बलमा शतक बनाउने खेलाडी बनेका थिए। अहिले कुशल T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो शतक बनाउने खेलाडीको सूचीको चौथो स्थानमा रहेका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।